भनेपछि परिवार छोराछोरीको उच्च भविष्य बनाउनुको लागि होइन, उच्च शिक्षाको लागि आर्थिकहरू सङ्कलन गर्न जानुभएको हो?
हजुर। हजुर। अब घर पनि टाटीको घर छ, अब पानी पर्दा सबै चुन्छ ठाउँ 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 ठाउँमा। अनि अब 2-3 वर्ष दुःख गर्ने, 3-4 वर्ष, अनि एउटा राम्रो घर बनाउने, अनि छोराछोरीलाई राख्ने, बुवा आमा पाल्ने, घरमै कुखुरा बाख्रा पाल्ने अनि बस्ने भनेर जानुभएको।
अब कटारी जिल्लाको को एकजना प्रतिनिधि, जनप्रतिनिधि पनि आएको भन्ने सुनेको थियो, हो? को आउनुभएको थियो?
आउनुभयो।
आउनुभयो हो?
मेयर साहब।
मेयर साहब आउनुभएको थियो?
मेयर साहब आउनुभयो र 10,000 पनि दिए छोडेर राख्नु भएको छ।
ए, मेयर साहब पनि आउनुभयो कटारीको।
उहाँलाई धन्यवाद भन्न चाहन्छु हामी।
उहाँले चाहिँ के भन्नुभयो, आफ्नै कटारीको होइन, आफ्नै कटारी एरियाको चाहिँ मान्छे हुनुहुँदो रहेछ भनेर भन्नुभयो कि के भन्नुभयो उहाँले चाहिँ?
मैले त उहाँलाई त योभन्दा अगाडि कहिले पनि देखेको थिएन। अहिले चाहिँ आएर के भन्नुभयो भने सहयोग पनि गर्नुभयो, तिम्रो लागि तिमीहरूको लागि के गर्नुपर्छ भन, हामी गर्छौँ, तिमीलाई सहयोग हुन्छ, उपचार राम्रो हुन्छ, त्यसलाई अब त्यो जो पठाउने मान्छे छ, त्यो जो यसरी बिचमा छोडिदिने मान्छे छ, तिनीहरूलाई के कारवाही गर्नुपर्छ गर्नुपर्छ भन्नुभएको थियो।
अब म एउटा कुरा सोध्छु ल तपाईँलाई, अब मोबाइलहरू पनि हेर्न थाल्नु भएको रहेछ हिजो कि कहिलेबाट दिनुभयो मोबाइल चाहिँ?
राम्रो मोबाइल त दिए हुन्थ्यो तर हेर्नुहुन्न थियो, हिजोबाट चाहिँ हेर्नुहुन्छ अलि जस दिमाग। पहिला त के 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 बोल्नुहुन्थ्यो, अहिले पनि घरिघरि बोल्नुहुन्छ, तर त्यस्तो पहिला जस्तो बोल्नुहुन्न।
अहिले त समाचार खुब हेर्दै बस्नु हुँदो रहेछ, प्रशान्त तामाङ पनि बितेको भन्ने कुरा गर्नुभएछ त्यो होइन? न्युजहरू हेर्नु हुँदो रहेछ।
प्रशान्त तामाङ पनि बितेछ, बिचरा भोजराज थापालाई पनि बिमारी भएछ, के भएछ भन्दै हुनुहुन्थ्यो।
ए, भनेपछि प्रायः मान्छे चिन्नु हुँदो रहेछ, सामाजिक सञ्जालमा देखिएको मान्छेहरू पनि चिन्नु हुने रहेछ होइन?
चिन्नुहुन्छ।
हुन्छ, अन्तिममा छु होइन। अब आज के कतिखेर डाक्टर साहबले भन्नुभयो उता के अरे किर्तिपुर हस्पिटलमा लानुपर्छ भन्नुभएको थियो?
अहिले अब त्यो डिस्चार्ज पेपरहरू त सबै रेडी भइसकेछ। अब जो अस्ति त्यो नराम्रो विशेष विशेष बोलेको बेलामा त्यहाँ औषधि चलाइदिनु भएको थियो अरे, अनि त्यो डक्टर आउँदै हुनुहुन्छ, अहिले ढिलो आउनुहुन्छ, उहाँ आएपछि हेरेपछि अनि के रहेछ कस्तो रहेछ कन्डिसन, अनि त्यो हेरेर अनि लैजानु भन्नुभएको छ।
त्यहाँ त किर्तिपुरमा त जलेको घाउहरू छालाकोहरूको हुन्छ होइन, के के चेक गर्नुपर्ने थाहा छ त्यहाँ चाहिँ?
अब उसको त्यो अब ठुल्ठुला घाउ छ नि त, अनि न त्यो छाला काटेर त्यहाँ टाँस्नुपर्ने हो कि अब के गर्नुपर्ने हो कि त्यही भनेर छाला सम्बन्धी।
छाला विशेषज्ञ चाहिँ त्यहाँ हुनुहुन्छ होइन, किर्तिपुरमा हस्पिटलमा, उहाँलाई चाहिँ त्यहाँबाट यहाँबाट रिफर गरेर फेरि ल्याउनु पनि सक्नुपर्छ, ल्याउनु पर्ने पनि होला यहाँ नै। पहिले छाला सम्बन्धी सबै कुरा हेरेपछि छालाले इन्फेक्सन भएको अथवा छालाको कसरी विकास गर्न सकिन्छ, अहिले त पुरा छाला त त्यो कालो भएर जलेको जस्तो देखिन्छ, त्यस कारणले यो छालालाई विकास गराउनलाई त्यहाँ पठाउन खोजेको होला, मेरो अनुमान हो है, फेरि ठ्याक्कै चाहिँ होइन।